हे लिसन है लिसन।
अब देशकै प्रधानमन्त्री आइसकेपछि केटाहरूको सास र बास त भइसक्यो होला।
दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेरिराख्नु भएको छ उर्लाबारी अनलाइन टिभी। आज हामीसँग एकजना प्रतिभा हुनुहुन्छ, पुजन दास कमेडी। उहाँ विभिन्न नेता तथा कलाकारको क्यारिकेचर गरेर चर्चामा हुनुहुन्छ। म लामो कुरा नगरी सिधै उहाँसँग जोडी गो।
अब केटाहरूलाई एउटा यस्तो सानो खालको चाहिँ रमाइलो खालको गीत चाहिँ म सुनाउन गइरहेको छु होइन बाबुहरू। ए जयन्ते, जयन्ते कहाँ मरिस्?
काका किन बोलाका?
ए नागा, यहाँ अब आज हाम्रो दाजुहरूले चाहिँ महा इन्टरभ्यू लिएर आइराख्नु भएको छ अरे। अब गीत सुनाउनु परेन नागा?
परो काका।
ए ल ल ठिक छ, अब म सुनाउँछु है त। हे लिसन है लिसन। हेर भाइ, सानोको चल्ला भाले होला भनेको पोथी रहेछ। सानोको चल्ला भाले होला भनेको पोथी रहेछ। मुस्कान दिने केटी होला भनेर गमक्क परेको साला ठोटी रहेछ।
काका जे पायो त्यही नबोल, अहिले पुलिस आएर कुट्छ अनि थाहा पाउँछौ। हा हा हा। अप्पा पाँडा सल्टे, अब हल्का टोच्चा खान जानुपर्ने अवस्था सके गर्ने।
सही कुरो जिग्री बरो, सही कुरो। अहिले लाचार गएर बारीको बाटोमा पुर्याइदिन्छ अनि थाहा हुन्छ। अब चाहिने माग्ने बुढो चाहिँ छैन। अब बाउ हेर्नुहोस्, अब नेपाल फेरि म खाजा। हे गीत चाहिँ नगाउँ, अहिले स्वर अलिकति भाँसिएको पनि छ बाउ, फेरि इन्टरनेसनल पर्फर्मेन्स दिनु हुँदैन, हल्का थोरै स्थानीय प्रतिभाको चाहिँ खोजी गर्नुपर्छ, हल्का रमाइलो। नमस्कार।
मारे माता नमस्कार।
भाइजा भाइजा, यो शेर सिंहले तिमीलाई सम्झाएको बुझेन तिमीले?
आए मारे माता भण्डारे मामा।
भाइजा, मैले 101 मूर्खलाई त लगाइसकेको छु, मैले तिमीलाई त लगाउनु नपरोस् भाइजा, यो कुरा ख्याल गरिराख।
हौ हामी भनेको अब इमानी इज्जत र प्रेस्टिज भएको तकमा लगाएको आएपछि अब नहुने कुरो हुन्छ। हौ 1914 युद्ध लड्दा पाएको मैले तोकमा बल्ल बल्ल ल्याएको स्वास्नी झार खाएको झोकमा। सेवारो हो, नमस्कार।
बहुप्रतिभाको धनी हुनुहुँदो रहेछ। तपाईँको घर चाहिँ कहाँनिर अरे?
मेरो घर रतमाई 10।
अनि आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि यस्तै त्यस्तै चलिरहेको छ,
अनि व्यापार व्यवसायहरू के छ कि?
त्यस्तो केही छैन। म क्यारिकेचर गर्छु अनि युट्युबमा पनि अलिअलि आइछु।
अनि यो तपाईँलाई क्यारिकेचर कहिलेदेखि गर्न थाल्नुभएको यो?
क्यारिकेचर भयो 4-5 वर्ष।
अनि अब अवसरहरू त्यस्तो के आएको छैन तपाईँलाई?
अवसरहरू भन्दा पनि हामीले गऱ्यौँ होइन, थुप्रैजना स्टेज प्रोग्रामहरू गऱ्यौँ साथीहरूसँग।
जस्तै जस्तै गर्नुभयो भन्नुभयो, कस्तो के गर्नुभयो तपाईँले?
अब हामी चाहिँ क्यारिकेचर जोडी भएर गरेको थियौँ होइन, फिदिम, इटहरी अनि यता यासोकतिर गरेको थियौँ।
हजुर हजुर।
अनि यहाँको स्थानीय कन्सर्टहरू भयो, स्कुलको प्रोग्राम, त्यस्तो त्यस्तोमा गरेँ।
आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ विशेष गरी?
आजभोलि मैले लगभग क्यारिकेचरहरू त लगभग म त्यति धेरै गरेको छुइनँ होइन, स्टेजहरूमा गरेको छैन, त्यत्तिकै बिजी छु युट्युबमा।
अनि यत्रो बहुप्रतिभा भएको मान्छे ओझेलमा परेको देख्दा साह्रै दुःख लाग्यो होइन। अब तपाईँ मिडियामा आउनुपर्छ है।
सकेसम्म अब त अरूको साथ रह्यो भने आउने कोसिस त गर्छु।
अनि तपाईँलाई यो भोइस अफ नेपाल भनेको बारेमा के थाहा छ?
भोइस अफ नेपाल हल्का
अनि यो पूर्वबाट को जानुभएको छ थाहा छ कि?
मेचु धिमाल, राम लिम्बू हुनुहुन्छ।
तपाईँलाई मनपर्ने कन्टेस्टेन्ट चाहिँ को हो?
अब नेपाली सङ्गीतमा अब त्यस्तो अब सबैजना राम्रै हुनुहुन्छ होइन।
विशेष गरी त हुन्छ नि त, टप 10मा पुग्नु भएको छ, जस्तो मेचु धिमाल हुनुहुन्छ, राम लिम्बू हुनुहुन्छ, तीमध्येको तपाईँलाई कोही त मन परेको होला नि, एउटा नाम भन्नुहोस् न।
मनपर्छ। मैले मेचुको एउटा गीत सुनेको थिएँ, त्यो पानीको फोका जस्तै भन्ने गीत होइन, त्यो चाहिँ मलाई अत्याधिक राम्रो लाग्यो।
हजुर हजुर। भनेपछि उहाँलाई भोट मागिदिनुहुन्छ तपाईँले?
उहाँलाई भोट गरिदिनुहोस् भन्न चाहन्छु।
ल एउटा राम्रो भोट मागिदिनुहोस् त उहाँको लागि, हाम्रै पूर्वको चेली हो होइन,
अब अहिले जो जतिले हेरिराख्नु भएको छ हाम्रो पूर्वको चेली मेची धिमाललाई भोट गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अब देशकै प्रधानमन्त्री आइसकेपछि केटाहरूको सास र बास त भइसक्यो होला। अब प्रधानमन्त्री आइसकेपछि गीत त सुनाउनै पर्यो। अहिलेको क्रममा एउटा मिठो गीत सुनाउन चाहन्छु। हामी यस्तै त हो नि बरो, चले यस्तै त हो नि बरो। अब अरू पनि सुनाउनु पर्छ होला होइन?
एउटा भनिदिनुहोस् त, मिठो गीत गाइदिनुहोस् न।
घर मेरो चौतह चन्द्र निगा, बाउ हजुरबाको प्रपर्टी 20 बिघा। या अब यस्तो खालको दिनु पर्यो।
मने निश्चित रूपमा तपाईँलाई अब यस्तो गीत गाउन पाइँदैन भन्ने मने निश्चित रूपमा लागिरहेछ।
वास्तवमा हेर्नुहोस् प्रचण्डजी, निहित रूपमा तपाईँसँग मेरो अब कुनै सहकार्य हुँदैन, तपाईँलाई म गाँड पार्छु पार्छु भन्ने हामीलाई लागिरहेछ।
ए अब चाहिने कुरो के छ भने अब प्रचण्ड बाबुरामजी केपीजी जति नै तातिए पनि अब नेपाली काङ्ग्रेसले शेरबहादुर देउवाजी पनि तातिए पनि रामचन्द्रले अब रामको चाहिँ बाण लिएर सबैलाई ध्वस्त पार्ने खालको कुरो चाहिँ गर्नु हुँदैन।
अनि भाइको त यति धेरै प्रतिभा रहेछ, अझैसम्म मिडियामा नआउनु कारण चाहिँ के हो?
खासमा मलाई लाग्छ होइन, मैले त्यति धेरै सिकेको छुइनँ, अझै धेरै राम्रो सिकेर मात्रै आउने थियो। तर दाइ
अनि तपाईँलाई यो जस्तो भद्रगोल मेरी भाषाबाट बोलाउन जानुहुन्छ?
म जान्न, किनकि मैले सिक्नु छ, केही सिकेपछि मात्रै जान्छु।
अबको क्रममा हामीलाई कसको क्यारिकेचर गर्नुहुन्छ? अब देउबाजीको गरेर सुनाइदिनुहोस् न।
हुन्छ।
ए बाबा बाबा भाइ, नेपाली काङ्ग्रेस पार्टी भनेको 2007 सालदेखिको पार्टी हो, के खोलेको पार्टी हो। नेपाली काङ्ग्रेस पार्टीमा पो देशको जनताको।
यतिखेर पत्रकार आएर सोध्नुभएछ, देउवाजी तपाईँले बोलेको त बुझिनँ नि भने।
ए बाबा, मैले बोलेको म आफै बुझ्दिनँ, तिमीले के बुझ्छौ? अब नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ अब आउने आगामी चुनावमा पुरा तपाईँहरूको पुरै साथको खाँचो छ। अब
तपाईँ अब नेपाली नेताहरूको पनि क्यारिकेचर गर्नुभयो, कलाकारहरूको पनि गर्नुभयो होइन, इन्डियन कलाकार टेलिफिल्महरूको पनि पात्रहरूको क्यारिकेचर गर्नुहुन्छ भन्ने मैले सुनेको थिएँ। अबको क्रममा कसको तपाईँ हामीलाई सुनाउनुहुन्छ?
ए भैया, कुछ तो खाना ही पड़ेगा।
सुरुबाट
हाँ?
हामीलाई मोटु पत्लुको क्यारिकेचर गरेर सुनाइदिनु न।
हुन्छ। पत्लु।
अरे मोटू, कुछ लेकर आओ, मेरा पेट में दर्द हो रहा है।
बड़े भैया, खाली पेट में दिमाग के बत्ती नहीं जलती, कुछ लेकर आओ पतलू। अरे बड़े भैया, ये पतलू क्या क्या कर रहा है, इसको इलाज तो करना ही पड़ेगा बड़े भैया।
ओए आए, क्या बोलेगा, हाँ, क्या बोलेगा? उड़ी बाबा, तो मेरे 20 साल के तजुर्बा में ऐसा कभी नहीं देखा। मामूली। वाह बॉस, क्या कविता कही है।
कविता कविता कविता, कविता के बच्चे कविता को छोड़ो, कौन बनेगा डन, कौन बनेगा डन। नमस्कार।
तपाईँले हाम्रो दर्शकवृन्दहरूलाई एकदमै राम्रो क्यारिकेचर गरेर सुनाइदिनु भयो। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम पुजन दास, रतमाई 10, मोरङ।
तपाईँको घर यहीँ रतुवामाई 10 मोरङ हो।
हजुर।
घर परिवारमा को हुनुहुन्छ?
घर परिवारमा मम्मी, ड्याडी अनि बहिनी अनि म।
यो क्यारिकेचर गर्ने तपाईँलाई होइन रहर कसरी जाग्यो?
हजुर।
तपाईँ क्यारिकेचरतर्फ कसरी लाग्नुभयो?
क्यारिकेचर आजभन्दा 3-4 वर्ष 5 वर्ष अगाडि म जतिखेर 10मा पढ्थेँ होइन, त्यतिखेर धुर्मुसको एकजना क्यारेक्टर खडानन्द गुरु भन्ने उहाँले नयाँ क्यारेक्टर ल्याउनु भयो। त्यस पछाडि चाहिँ कस्तो हुँदो रहेछ भनेर मैले ट्राई गरेँ। त्यस पछाडि ट्राई गरेँ, ट्राई गरेँ अनि भद्रगोल पछि त्यो पनि गरेँ। अनि भद्रगोल आएपछि चाहिँ पाँडे क्यारेक्टर, त्यो जब पाँडे अर्जुन घिमिरे दाइले त्यो पाँडेको क्यारेक्टर ल्याउनु भयो नि, त्यहाँदेखि चाहिँ सिक्दै गएँ। त्यहाँदेखि चाहिँ अनि गर्न मन पनि लाग्यो, त्यहाँदेखि आउन पनि थाल्यो।
अब तपाईँ अरूको क्यारिकेचरहरू गर्नुहुन्छ, धेरैजनाले अब क्यारिकेचरहरू पनि गरिरहेका छन् होइन। तपाईँको आफ्नै कुनै यस्तो प्रस्तुतिहरू छैन जुन तपाईँले आफ्नै एउटा आफैले जन्माएको एउटा कुनै प्रतिभा पात्रहरू कुनै छन्?
त्यस्तो छ पात्रहरू होइन, तर अब यस्तो हुन्छ, त्यो पात्र अहिले मैले यहाँ सुनाएँ भने पनि त्यो फेरि अर्कोले गरेर
हजुर,
चोर्ने क्रम हुन्छ होइन। त्यही
जस्तो अब तपाईँ यस्तो राम्रो प्रतिभा हुनुहुन्छ होइन, अवसरहरू कतिको आइरहेछ तपाईँलाई तपाईँको प्रतिभाहरू हेरेर?
अब त्यस्तो धेरै क्यारिकेचरकै लागि त अवसरहरू आएको छैन होइन। टेली मुभीहरू अनि सर्ट मुभीहरू सिरियलहरूमा चाहिँ एक दुई ठाउँमा अब प्लान भइरहेछ होइन।
हजुर,
अरू त्यति धेरै साह्रो आएको छैन।
अवसरहरू आयो भने तपाईँ सहभागी हुनुहुन्छ, अवसरलाई सदुपयोग गर्नुहुन्छ?
सदुपयोग चाहिँ गर्छु तर सिकेर।
अझै तपाईँमा अझै म केही जानेको छुइनँ भन्ने जस्तो लागिरहेछ।
मलाई म त्यही सोध्छु सधैँ पनि होइन। मैले त्यस्तो धेरै केही जानेको छैन।
हजुर
मैले 3 महिनाको एक्टिङ सिकेको छु होइन।
हजुर,
अरू त्यस्तो धेरै केही सिकेको छुइनँ। क्या अब धेरै कुरा सिकेर मात्रै त कलाकार हुन्छ होइन।
तपाईँ त अब कलाकारितामा हुनुहुन्छ, क्यारिकेचर गर्नु पनि हुन्छ होइन, राम्रो गरिराख्नु भएको छ। तपाईँ अलिकति समाजसेवातिर पनि हुनुहुन्छ भन्ने हामीले सुनेको थियौँ।
छौँ, हामी समाजसेवा पनि गरिरहेछौँ अनि नाटकीय संस्थाहरू खोलेर पनि त्योबाट पनि अगाडि बढिरहेछौँ।
अब अन्त्यमा दर्शकवृन्दहरूलाई जाँदा जाँदै कसको प्रतिभा देखाएर बिदा हुन चाहनुहुन्छ?
मलाई बेस्ट लाग्ने अर्जुन घिमिरे पाँडेको क्यारिकेचर देखाउँदै बिदा हुन्छु।
हे लिसन है लिसन, तपाईँहरूले उर्लाबारी अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
साथै नेपाली सम्पूर्ण कलाकारहरूलाई माया गरिदिनु होला। क्यारिकेचर पनि एउटा प्रतिभा हो, त्यसलाई पनि माया गरिदिनुहोस्। ममा भएका कमी कमजोरीहरूलाई पनि कमेन्ट गरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।